खै त खै, राधिका दासीको बारेमा मैले त यत्रो प्रमाणहरू पनि राखिसकेँ त, कहाँ कहाँ कति कति घपला गरेको, पैसा लिएर कसरी टाप ठोकेको, एग्रिमेन्ट कसरी लात हानेको, बिलहरू नबुझाएको, अडिट नगरेको, ट्याक्स छलेको, अनि अनाथ बच्चाहरूको लागि उठाएको पैसा हो कि त्यो आश्रम बनाउन।
यी गुरु चाहिँ राधिका दासीलाई वास्तवमा यो आध्यात्ममा र प्रवचनको बाटोमा ल्याउने मान्छे पनि हुन्। सीमा नाघ्छन् अनि उनी पक्राउ पनि पर्छन्। एकचोटि विराटनगरमा आफैले आफैलाई गोली हान्न मान्छे खटाएर लगाएर नक्कली गोलीकाण्ड जस्तो गरेका थिए। त्यो पछि अनुसन्धानबाट चर्चामा आउनलाई गरेका रहेछन् राजनीतिक हिसाबले, त्यसले गर्दाखेरि उनी पक्राउ परे। अब यी विवादास्पद श्रीनिवासजीले कमसेकम त्यति ब्रड छाती र ब्रड दिमाग गर्दा भए राधिकाजीको प्रगतिमा खुसी हुन्थे, तर उसैले पैसा कमाई, उसैले सबै गरी, उसैलाई मात्र जहीँ पनि बोलाउँछन्। आफू त भङ्जा भइयो, कहीँ पनि बोलाउन छोडे। उही जबरजस्त एउटा दुईटा त्यहाँ माडेहरूकोतिर कता कता लगाइ हेर्छन्, त्यत्तिकैमा उनको छैन धेरै। अनि कि राजनीतिक फोरमहरूमा मात्रै हुन्छ, त्यो राजनीतिक उत्तेजनामा के हुन्छ र केही पनि हुँदैन, भावना मात्र हुन्छ। त्यहाँ न पैसा उठ्छ न केही उठ्छ, न त्यो अर्गनाइज्ड त्यस्तो सप्ताह पनि हुँदैन, केही हुँदैन। अब राधिकाजीहरूले गरेको कार्यक्रम भनेको महासागर जस्तो, हरेक विचारका मान्छे त्यहाँ आउँछन्, हरेक धर्म आस्थाका मान्छे आउँछन्, बौद्धिकदेखि लिएर इभन मुस्लिम क्रिस्चियनसम्म आएर त्यहाँ चाहिँ डोनेसन गरेर जाने अवस्था हुन्छ। कतिपय ठाउँमा लोकल कज हुन्छ नि त, सामाजिक कजमा भएको हुन्छ कार्यक्रम, महापुराणहरू होइन, उनीहरू डोनेसन दिन आउँछन् विभिन्न धर्मावलम्बी साथीहरू पनि। त्यस्तो महासागर तरिकाले कार्यक्रम हुन्छ। श्रीनिवासजीको सङ्कीर्णता, विवादास्पद बोल्दै जाँदा त्यहाँ कि महिलाहरूलाई गाली गर्नुहुन्छ कि कुनै राजनीतिकलाई गाली गरिदिनुहुन्छ, एक थरी मान्छेले पुरै बहिष्कार गरिदिइहाल्छन् होइन। त्यो तरिकाले भएन र उहाँले अहिले चाहिँ अब वेदिकालाई चेली बनाए जस्तो तरिकाले आफ्ना राधिकाको विरोध गरेर सूचनाहरू दिइरहनु भएको छ।
आज हामीसँग हुन्छ समाजसेवी, साथसाथै प्रष्ट वक्ता पनि हुनुहुन्छ। उहाँले विभिन्न विषयमा आफ्ना धारणा स्पष्ट रूपमा राख्ने वक्ता हुनुहुन्छ हामीसँग विमला योजन। नमस्कार छ हजुर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, जय नेपाल।
आरामै कुशल हुनुहुन्छ?
एकदम।
पछिल्लो समयमा तपाईँ एकदम प्रष्ट वक्ता हुनुहुन्छ, निडर प्रकारले तपाईँ बोल्नुहुन्छ।
हजुर।
यो माता अनि त्यसपछि झाँक्री अनि यी विभिन्न चाहिँ पसल खोलेर बसेका थिए र जनतालाई भ्रममा पारिरहेका थिए।
हजुर।
र यसको उदाङ्गो चाहिँ एकजना 22-23 वर्षको बहिनीले, बेदिका केसीले चाहिँ उदाङ्गो बनाइदिन्।
हजुर।
यो घटना अहिले यस्तो प्रकारले चाहिँ मान्छेहरूले हेरिरहेका छन्, अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, प्रत्येक दिन अपडेट चाहिरहेका छन् मान्छेले।
हजुर।
यो घटनालाई तपाईँले कसरी हेर्नुपर्छ?
धन्यवाद, जय नेपाल भन्न चाहन्छु। यो घटना लगभग झन्डै मैले राम्ररी ध्यान दिएर हेरेको चाहिँ मैले लगभग झन्डै 4-5 दिन जति भयो। यो 4-5 दिन भित्र अब फेसबुक चलाउँदा पनि त्यही आउँछ, युट्युब चलाउँदा पनि त्यही आउँछ, टिभी खोल्यो त्यही आउँछ, मोबाइल खोल्यो त्यही आउँछ। अब एक हिसाबले चाहिँ जुन अब किशोरी अवस्थाको एउटा 22 वर्षे छोरीले यो समाजमा उसले अब विभिन्न मानिसहरूको जीवनमा, जस्तो यो माता, कतिपय अब पिता भन्नेहरूको जीवनमाबाट चाहिँ उहाँले झाँक्रीहरू, माताहरू को जीवनमा चाहिँ घटेको कुराहरू, नक्कल झक्कल पारेको कुराहरू, विभिन्न छलकपट गर्ने कुराहरू चाहिँ यो 22 वर्षे नानीद्वारा चाहिँ अहिले अब जतातता नै यो गर्नु नहुने, माताले पनि झाँक्रीहरूले पनि यो खालको मानिसलाई आँखामा छाल हान्ने काम चाहिँ गर्न नहुने भन्ने कुरा जुन यो 22 वर्षे नानीले एउटा उदाहरण दिएर चाहिँ नि अहिले जताततै न्युजमा आइराखेको कुरा चाहिँ देखिन्छ।
झाँक्री भन्दछ विशेष गरेर माताहरू। हजुर।
यसमा पनि हजुरको दुई खालको कुरा देखिन्छ मैले बुझेसम्म चाहिँ। एक खालको कुरा चाहिँ नानीले ल्याएको राम्रो र एउटा खालको कुरा चाहिँ अलि नराम्रो। एउटा चाहिँ कुन राम्रो भनेदेखि अब जति पनि माताहरूले, जति पनि झाँक्रीहरूले, सबै झाँक्री सही काम गर्दैनन्, सबै झाँक्रीले गलत काम पनि गर्दैनन् र सबै माताले गलत काम पनि गर्दैनन्, सबै माताले सही काम पनि गर्दैनन्। कतिवटा त विकृति त छ त, सबै धर्म कर्ममा लागेका प्रत्येक मान्छेको जीवनमा छ, त्यो देखिन्छ। तर दीपिका नानीले दुईवटा कुरा उसले ल्याएको छन् एकैचोटि। एउटा चाहिँ प्रत्येक माता र झाँक्रीहरूले सही काम र गलत कामको कुराहरू ल्याएको छ। त्यो बाहेक पनि फेरि अर्को कुरा उसले के ल्याएको छ भने यिनीहरूले धामी झाँक्री माता पिता बनेर कमाएको सम्पत्ति सरकारसँग कर बुझाएको छ कि छैन, र बुझाएको छैन भने किन बुझाएन भन्ने यो क्वेसन चाहिँ मलाई धेरै राम्रो लागेको छ। र अर्को नराम्रो लागेको कुरो चाहिँ के छ भने जस्तो राधिका दासीको पनि कुरा बेदिका केसी नानीले छोएर बोलेका छन्, अब बढी नै अहिले राधिका दासीकै कुराहरू आइरहेछ।
हजुर
उसले प्रवचन गर्दाखेरि कमाएको कमाइतिर बोलेको चाहिँ ठिक थियो, यति पैसा लिन नहुने, यति भेटी कसरी लियो भन्ने कुरा चाहिँ उसले उठाएको, दीपिका नानीले उठाएको कुरा राम्रो हो। तर राधिका दासीको जीवनमा उसको आन्तरिक जीवनको, वैवाहिक जीवनको कुरा चाहिँ ल्याउन नहुने, त्यसमा चाहिँ मलाई अलिकति त्यो छोरीमाथि चाहिँ अलिकति यो परिचालन हो कि भन्ने जस्तो लाग्छ। किनभनेदेखि हरेक मान्छेको आन्तरिक जीवनका कुराहरू हुन्छन्, आन्तरिक जीवनका कुराहरू कोट्याउने चाहिँ तपाईँको जीवनको आन्तरिक कुराहरू कोट्याउने म कोही होइन, मेरो जीवनको आन्तरिक कुराहरू कोट्याउने तपाईँ मेरो कोही होइन नि। त्यस कारणले एउटा कुरा चाहिँ
पर्सनल कुरामा जानुहुन्न त्यो होइन, व्यक्तिगत कुरामा।
उसको व्यक्तिगत कुरामा जान मिलेन, त्यसमा चाहिँ अलिकति नानी देखेर अलिकति दुःख लागेछ मलाई।
तर सार्वजनिक पद धारण गरेपछि होइन, सेलिब्रेटी भएपछि त त्यो त स्वाभाविक रूपमा आउने नै कुरो भयो होइन।
हजुर हजुर हो
कुनै पनि एउटा पद जस्तो कि प्रधानमन्त्रीको, मन्त्रीहरूको, अनि सार्वजनिक पद जस्तो उहाँ त वाचिका भनेर आफूलाई भन्नुहुन्छ, कथा वाचन गर्नुहुन्छ, रुनुहुन्छ, मानिसहरू उहाँलाई हेर्न सुन्न चाहन्छन् होइन।
हो हजुर हजुर।
त्यस्तो व्यक्तिको त व्यक्तिगत कुरा पनि त आउँछ नि, कहाँबाट आयो, यसको को को छन् परिवारमा, यसको श्रीमान को होला, बालबच्चा को होला, त स्वाभाविक पनि हो, एउटा जनताले जान्न पाउने अधिकार पनि होला नि त, त्यसरी पनि लिन सकिन्छ।
यस्तो हजुरको यो हजुरले सोध्नु भएको क्वेसन एकदम राम्रो हो। किनभने कुनै पनि मान्छे एउटा टिममा बसेर टिममा रहेर कुनै पनि काम गर्न थाल्छ भने टिमभन्दा बाहिरको मान्छेलाई जानकारी नभए पनि टिमलाई चाहिँ जानकारी भएकै हुन्छ। यसै कारणले गर्दाखेरि राधिका दासीको जीवनमा तिता मिठा कुराहरू मलाई लाग्छ कतिपय उहाँले जुन पुजारीद्वारा जुन गुरुद्वारा शिक्षा लिनुभएको छ, माता बन्नुभन्दा अगाडि प्रवचन दिनुभन्दा अगाडि जुन गुरुसँग उहाँले शिक्षा लिनुभयो, अध्ययन गर्नुभयो, पक्कै पनि त्यो टिमलाई उहाँले आफ्नो जीवन कहानी नभनिकन त्यो ठाउँमा चाहिँ उहाँ पुग्यो जस्तो मलाई लाग्दैन। किनभने मेरै जीवनको उदाहरण म भन्छु तपाईँलाई, मेरै जीवनमा पनि मलाई प्राय जस्तो सायद परमेश्वरलाई धन्यवाद होस्, मलाई एकल नारी भनेर कसैले भन्दैन।
हजुर।
किनभनेदेखि म एकल नारी हो भन्ने कुरा मुख्य म जुन ठाउँमा उभिएको छु त्यो ठाउँको टिमलाई मात्रै थाहा छ नि त, होइन? त्यो टिमभन्दा बाहिर त थाहा छैन। जस्तो तपाईँहरू सबैजना धेरै वर्ष भयो हामी एकै ठाउँमा चाहिने अब सुख दुःखमा हामी धेरैचोटि भिडियोमा भेट हुन्छौँ, होइन?
हो हो।
मेरो भिडियो तपाईँहरूले लिनुहुन्छ, मबाट कतिवटा कुराहरू चाहिँ तपाईँहरूको भिडियो मैले पस्किन्छ नि, त्यसमा तपाईँहरूसँग मेरो जानकारी छ, मेरो धरातल मैले बताएको छु। तर तपाईँहरूको पछाडि आउने मान्छेलाई त मैले धरातल बताएको हुँदैन नि त। अब अहिले बेदिका केसी छोरीले राधिका दासीको उसको कमाइको कुरा भन्दा पनि, उसको आम्दानीको कुरा भन्दा पनि, उसको प्रवचनको कुरा भन्दा पनि बेदिका केसी नानीले राधिका दासीको जीवनभित्रको कुरामा चाहिँ अलि जोड दिएर भित्र छिरेको हो कि जस्तो मलाई लाग्छ कि त्यो चाहिँ गर्नु नहुने जस्तो लाग्छ मलाई।
अब हजुर, अब जो चाहिँ श्रीनिवास ज्यू र त्यसपछि राधिकाज्यू एउटै उसमा चाहिँ उहाँले शिक्षा लिनुभएको रहेछ, एउटै गुरुकुल एउटै पाठशाला भनौँ होइन।
हजुर
र त्यो हुँदाखेरि उनी जुन चाहिँ श्रीनिवास आफूलाई एउटा चाहिँ धर्मगुरु पनि उहाँले भन्नुहुन्छ, कतिले चाहिँ मान्नुहुन्छ, कतिले विवादित पनि भन्छन् उहाँलाई धर्मगुरुको आडमा।
हजुर
उनले चाहिँ अब विराटनगरमा गएर आफ्नै पाखुरामा आफ्नै साथीलाई गोली हान्न लगाउनु भयो र क्रिस्चियनहरूलाई दोष दिएको देखिन्छ। यता जनकपुर गएर फेरि चाहिँ हाम्रो हिन्दू धर्मको रक्षाको लागि म खुकुरी पनि चलाउँछु भनेपछि त्यहाँबाट नि उहाँले पक्राउ पर्नुभयो, विराटनगर पनि गर्नुभयो। यता काठमाडौँमा पनि त्यस्तै प्रकारको अभिव्यक्ति उहाँले दिनुभयो।
हजुर हजुर
यसरी त हेर्दाखेरि त एउटा सङ्गठित प्रकारको अपराध पनि चाहिँ र चाहिँ एउटा समाजलाई भड्काउने, अब यहाँ 10वटा धर्म छन्, अरू जाति छन्, उनीहरूलाई असर पर्काउने प्रकारको त्यो परिचालित पनि हो, केही हुनसक्छ साँठगाँठ। किनकि धरानमा जुन चर्च र मन्दिर मिलेर बसिरहेको थियो नि होइन, उनीहरूसँग कुनै थिएन। तर श्रीनिवास गएर त्यहाँ चाहिँ बोलेपछि त्यसले उग्र रूप लियो। तर अहिले त त्यो चर्च पनि त्यहीँ छ, मन्दिर पनि त्यहीँ छ, मिलेर बसेका छन् होइन।
लियो, त्यही छ, मिलेको छ,
देउताहरू होइन, परमेश्वर यता देउता मिलेको देखियो त्यहाँ होइन, कुनै विवाद त छैन, मान्छेमा विवाद रहेछ।
छैन।
अनि यो चाहिँ के त्यस्तो हुनसक्छ सक्दैन? उहाँको त्यही साँठगाँठ केही छ कि छैन त्यस्तो?
अब अहिले न्युजमा देखिन्छ, अब राधिका दासीको वैवाहिक जीवन बारेमा कतिवटा कुरा श्रीनिवास आचार्य गुरुद्वारा पनि राधिका दासीको वैवाहिक जीवनको कतिवटा कुराहरू चाहिँ दिपिका नानीलाई बताएको, अनि त्यही भएर दिपिकाले मुख खोलेको भन्ने कुराहरू जस्तो पनि न्युजमा अहिले त्यो आइराखेको देख्छ, आइराखेको देख्छ।
स्रोत त चाहियो, काहीँ न काहीँ चाहियो होइन। उहाँलाई कसरी थाहा हुन्छ त होइन? केही न केही त उहाँले चाहिँ अब उहाँहरूको बिचमा केही खटपट होला वा केही होला र स्रोतले चाहिँ दियो उहाँलाई। त्यो चाहिँ स्रोतमध्ये उहाँ पनि श्रीनिवास पनि हुन सक्ने सम्भावना देखियो, प्रबल सम्भावना।
अब अलिअलि सन्देश त्यतातिरै देखिन्छ, किन यो न्युजमा आइरहेको छ नि त अहिले, लगभग झन्डै 12 घन्टा नाघे क्या हो न्युजमा आइराखेको। राधिका दासीलाई दिपिका केसीलाई चाहिँ नि उचालेर जति पनि राधिका दासीको बारेमा यो
देविका, बेदिका।
भित्र आन्तरिक कुरा चाहिँ राधिका दासीको बाहिर निकालेको, जवान छोरी 22 वर्षको तर्फबाट चाहिँ बोलेको, यो चाहिँ श्रीनिवास आचार्यको नै काम हो भन्ने कुरा चाहिँ अहिले 12 घन्टा जति भयो न्युजमा आइरहेको छ।
तर उहाँ चाहिँ राधिकाज्यू जो बाँचेका हुनुहुन्छ होइन, उहाँले पनि कति कुरा त वेदिकाजीले जुन उठाउनु भएको छ नि, जस्तो कि जुन उद्देश्यको लागि पैसा उठाएको त्यसमा चाहिँ खर्च गरिएन भनेको उहाँको एउटा भनाइरहेको छ होइन।
हजुर,
उसको उहाँको व्यक्तिगत कुरा के छ आफ्नो ठाउँमा छ, तर म चाहिँ एउटा पाठशाला बनाउँछु, एउटा स्कुल खोल्छु, अनाथालय खोल्छु भनेपछि त्यसलाई उठाएको त्यो उद्देश्यको निम्ति उहाँले त्यो कथा वाचन गर्नुभयो, मानिसहरूले भक्तजनहरूले पैसा दिनुभयो, तर त्यो उद्देश्य चाहिँ भएन, त्यो पुरा गर्नु भएन भनेर उनले चाहिँ त्यो पनि भनिरहेकी छिन्,
ठाउँमा छ। त्यो 22 वर्षको नानीले दिपिका केसीले उठाइरहेको छ यो प्रश्न।
उठिरहेको।
यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब मैले कुनै पनि नेपालमा बसेर मैले कुनै सङ्घ संस्था खडा गरेको छ भने त्यो संस्था चाहिँ मैले कर तिर्नको लागि नतिर्नको लागि दुईवटा कुरा मैले गरेको हुन्छ। यदि नेपाल सरकारमा मैले दर्ता गरेर संस्था खडा गरेको छ भने नेपाल सरकारलाई कर तिर्न पर्यो, होइन? यदि मैले संस्था खडा गरेर पनि नेपाल सरकारमा दर्ता गरेको छ भने कर किन तिर्ने? त्यो कर पैसा पनि आफै खाइयो। अब अहिले राधिका दासीको जीवनमा दुई चारवटा कुरा 22 वर्षको छोरीले निकालेको कुरा त्यही नै हो। तर अब विभिन्न ठाउँमा
तर उहाँले चाहिँ जुन सोमा गएर, प्रकाशजीको सोमा गएर म कुरा खोलिन्, त्यसपछि उनले चाहिँ यो कुरा थाहा पाएपछि उहाँको चाहिँ नजिकको मान्छे र ऊ त राधिकाजी आफैले पनि भन्नुभयो कि त्यो चाहिँ प्रसारण नगर्नु, म केही समयपछि आउँछु, यति गते यति तारिक आउँछु र त्यसपछि यो विषयमा चाहिँ कुराकानी भएपछि तपाईँ अनि त्यसपछि प्रसारण गर्नु भने भन्नुभएको थियो।
हजुर
तर उहाँले चाहिँ वेदिकाजीले फेरि उहाँको नाम नलिकन, राधिकाजीको नाम नलिकन उहाँको सविस्तार कथा भनिदिनु भयो। त्यो सोमा चाहिँ नाम लिनुभएको थियो, तर त्यो काटियो भिडियो।
काटियो
तर अहिले चाहिँ उहाँले नाम लिनु भएन, आफ्नै सामाजिक सञ्जाल मार्फत उनीहरूले चाहिँ उदाङ्गो बनाए, जनताहरूले सबैले चाहिँ कमेन्टमा उहाँकै नै यो कथा हो भनेर भनेपछि अर्को चाहिँ के भने भूकम्प गयो र त्यसपछि चाहिँ अहिले चाहिँ यो तरङ्गित भएको छ।
भन्ने कुरा थाहा पायो, गयो गयो।
यसलाई चाहिँ अब चाहिँ वेदिकाजीको पनि अब कति आलोचना पनि गरेका छन्, समर्थन पनि गरेका छन्। यो हुँदै गर्दाखेरि फेरि यतापट्टि अर्कोतिर हेर्ने हो भने राधिकाजीलाई चाहिँ बढी उनले चाहिँ आरोप लगाएको होइन, र पुष्टि पनि हुन बाँकी नै छ त्यो आरोप होइन, उहाँ साइबर पनि गएको। अब यता प्रकाश झाँक्रीलाई पनि त्यही प्रकारले उहाँले आरोप लगाउनु भएको छ। साथसाथै अरू माताहरू जो चाहिँ विभिन्न माताहरू, एकजनामा चाहिँ महिला बनेको पुरुष रहेछन् पाथी भएर, उनले त अब सामूहिक सञ्जालमा विष सेवन गरिन् आइरहेको छ होइन त।
पाथी भएर माता खाएको भिडियो आइरहेको थियो। हो,
अनि यो प्रकारले त अब यो सम्पूर्ण जो उनले भन्छ नि सबै चाहिँ प्राय प्राय फेकहरू हुन्, यो समाजलाई यिनले दित बनाएका छन् र सही प्रकारका चाहिँ मानिसहरू चाहिँ सामूहिक सञ्जालमा आएका छैनन् भनेको भनिरहेको छिन्। यसलाई चाहिँ कसरी हेर्ने?
यो कतिवटा कुरा नानीले 22 वर्ष छोरीले भनेको कतिवटा कुराहरू चाहिँ कति झाँक्रीले आँखा छलाउने कामै गर्छन्, त्यो तपाईँ हामीले पुर्खौलीदेखि थाहा पाइरहेको कुरा हो। र कति झाँक्रीले अब सही नै काम गर्छन् र कतिले आँखा छलाउने कामै गर्छन्। उनले अर्को एकजना झाँक्रीलाई नै हो कि प्रकाश झाँक्रीलाई नै हो भन्दै थियो, एउटा खुट्टामा हड्डी बाँडेर अर्को हातले चाहिँ मन्त्र गरे जस्तो गरेर
खुट्टा तानेको थियो।
हड्डी नचायो भन्ने कुरा पनि गरिरहेको थियो।
त्यो त भिडियोमा प्रष्ट पनि देखेको छ, उनले चाहिँ एउटा सानो डोरी नदेखिने डोरी आफ्नो खुट्टा बाँधेर छन् अनि हड्डी चलाएको भनेर चाहिँ भनिरहेका छन्।
चलाएको हो।
हो,
त्यो कुराहरू पनि यो चाहिँ अलिकति फेक हो भन्ने कुराहरू गर्दै थियो। तर कतिवटा कुराहरू फेक पनि हुन्छ।
यो बाबाहरू छन् नि, जस्तो कि इन्डियामा धेरै बाबाहरू चाहिँ अहिले जेलमा बसेर चाहिँ इन्डियन भाषा भन्ने भने त्यो चक्की पेल्दैछन् भन्छन् त्यो उनीहरूको
किन चक्की भनेको जाँतो जाँतो जाँतो
चाहिँ जातो वा रोटी पेल्दैछन् वा चाहिँ जेलको हावा खाए हाम्रो भाषामा, उनी अहिलेहरू जेलमा छन्। धेरै बाबाहरू जो चाहिँ खरबपतिहरू होइन, आसाराम बाबा जो को उनको त्यो भर्खर लगभग लाखौँ लाख थिए होइन, जहाँ गए पनि उनी चाहिँ बलात्कारको केसमा होइन उनी जेल परे। त्यस्तै नै नेपालमा पनि धेरै बाबाहरूले बलात्कार गरेको पनि सुनियो न्युजमा, कतिजनाको चाहिँ जेल पनि परे, कतिजनाको मुद्दा चाहिँ अगाडि बढ्न सकेन विभिन्न कारणले। यो चाहिँ बाबाहरूले चाहिँ यो आफ्नो यो धार्मिक भेषमा चाहिँ गलत काम गर्ने सम्भावना त धेरै पो हुने रहेछ त।
तपाईँको यस्तो हुन्छ नि, अब हामीले यसलाई कसरी हेर्न सकिन्छ भने संस्था होस्, कुनै पनि ठाउँको एउटा मञ्च होस् र कुनै पनि एउटा कार्यक्रम होस्, त्यो कथा र व्यथाले मागे अनुसार, व्यथाले मागे अनुसारको औषधि हुन्छ अरे, कथाले मागे अनुसारको त्यहाँतिर नाटक र ड्रेस हुन्छ अरे के।
हजुर।
अब हामीले यसलाई खुलाएर हामीले हेर्दाखेरि अघि तपाईँले भन्नुभएको साधु सन्त होइन, उहाँको
बाहिर देख्ने साधु सन्त भित्र अर्कै हुने रहेछ रूप।
अर्कै उहाँको बारेमा त मैले आजभन्दा 14 वर्ष अगाडि नै इन्डियामा हाम्रा मानिसहरू धेरै छन्, मेरा आफन्तहरू, त्यो बाबाका हात देखाउन जाँदा, फुक्न जाँदा, कुनै पनि खानेकुराहरू लगेर पेट ढाडेको समयमा गएर फुकेर खाँदाखेरि उहाँले सधैँभरि बोतलमा एउटा जल दिनुहुन्थ्यो अरे के। अब यो कुरा कतिको सही हो अब प्रष्ट देख्ने त सृष्टिकर्ता नै हुनुहुन्छ होइन।
त्यो आफ्नो ठाउँमा छ। हो,
त्यो बिमारीले देखेको कुरा पनि होइन, मैले देखेको कुरा पनि होइन, तर बिमारीले अनुमान गरेर बताएको कुरा हो।
उसले महसुस गरेर।
उसले अनुमान गरेर, उसले विचार गरेर बताएको, खाएर पनि बताएको कुरा। उसलाई चाहिँ सधैँभरि पेट दुख्ने थियो अरे। जब त्यो अब साधु सन्तका देखाउनको लागि बाटो पाइयो, एउटा हिन्दू नानीद्वारा नै देखाउन जानुभएछ, उहाँ पनि हिन्दू भएको कारणले। अनि देखाउन गएको दिनमा 80-500 रुपियाँ फिस लिनुभयो अरे गेटबाट भित्र छिर्नलाई। अनि उहाँको लाइन आइसकेपछि तपाईँ कहाँबाट आउनुभएको भनेर सोधिसकेपछि म चाहिँ इन्डियामै छु, अहमदाबाद भन्ने ठाउँमा बस्छु, म इन्डियाको अहमदाबाद भन्ने ठाउँमा बस्छु, मलाई चाहिँ धेरैचोटि पेट दुख्यो अनि कतिपय दिदीबहिनीहरू चाहिँ हजुर कहाँ आएर निको भएको कुराहरू उहाँले भनिसकेपछि म पनि हजुर कहाँ फुक्न आएको भन्ने कुरा चाहिँ त्यो नानीले बताउनु पऱ्यो उठेर। अनि के हुन्छ भन्दाखेरि मेरो पेट दुख्छ, कहाँ दुख्छ भन्दै हातले छोएर देखाइदिनु पऱ्यो अरे। अनि साधु सन्तले नजिक आएर यता नजिक आऊ भनेर अब मञ्चमै बोलाउनु पऱ्यो। गयो अरे त्यो नानी। गइसकेपछि अब प्रायः जस्तो इन्डियनहरूको त झार्ने फुक्ने त मयुरको त्यो पखेडै होइन, मुजुरको र मयुरको प्वाखै राख्छन्।
प्वाखद्वारा। प्वाख।
अनि त्यसले चाहिँ टाउकोमा दुईचोटि छ्यापछ्याप पारेर हानेर मुखले फु गरिदिनु भयो अरे। अनि अर्को एकजना पहेँलो वस्त्र लगाएको पुजारी थियो अरे, अर्को कोठामा लगेर तपाईँलाई औषधि लगेर जानुहोस् भन्नुभयो अरे। अनि यत्रो डब्बामा चाहिँ औषधि दिएको थियो अरे। अनि त्यो औषधि चाहिँ लेतो पनि होइन, झोल पनि होइन, झोल होइन भनौँ भने झोलै हो, लेतो भनौँ भने लेतो होइन, तर पानी जस्तो त्रिलिङ्ग के, बाक्लो छैन, एकदम पानी जस्तो पातलो, कलर फेरि एकदम बेसारको कलर रे, बेसारको कलर।
पातलो।
अनि अब यो चाहिँ बेलुका खानासाना खाइसकेर राति निन्द्रा लाग्नुभन्दा अगाडि एक ढक्कन चाहिँ खानु भनेको थियो अरे।
एक बिरको।
एक बिर्को खानु भनेको थियो अरे। अनि खानासाना खाएर अनि बेलुका सुत्ने बेलामा पहिलो दिनमा नै, पहिलोचोटि नै, पहिलो एउटा ढक्कनमा नै खाने बेलामा ठ्याक्कै यहाँ नाकमा चाहिँ गनायो अरे। के गनायो? पिसाब गनायो,
ए अँ,
पिसाब गनायो, मान्छेको पिसाब,
मान्छेको पिसाब, त्यो पनि पुरुषको।
पिसाब गनायो। अनि अब यो प्रसाद, यो जल भनेर दिएको, यो त पिसाब धेरै गनाउँछ, यो मान्छेको पिसाब हो, यो कसरी खानु भनेर त्यो बहिनीले त्यो लगेर गएको त्यो डब्बाको झोला औषधि खाएन अरे। अनि त्यही झोल औषधि भोलिपल्ट उठेर उसले आफ्नो श्रीमानलाई, सासू ससुराल सबैलाई देखाउँदाखेरि अब सबैले नाक खुम्च्यायो।
कसरी खाने?
अब हामीले देखाएको छैन, अब के हालेर दियो के हालेर दियो, हेर्दाखेरि अब पहेँलो खालको झोल छ, अब सुँघ्यो पिसाब गनाउँछ, यो कसरी खाने त, कसरी खाने यो?
पिसाब गनाउँछ भनेर यो।
अब त्यो फालिदियो, त्यो नानीले त्यो लगेर फालिदियो। अनि 15 दिनको एकचोटि फेरि झार्नलाई बोलाएको थियो अरे। 15 दिनको एकचोटि दोहोऱ्याएर गयो अरे त्यो नानी, त्यो सन्त बाबा कहाँ नै फुक्न गयो अरे। अनि दोहोऱ्याएर जाने बेलामा फेरि त्योभन्दा ठुलो एक डब्बा दियो अरे, त्यसको चाहिँ आइसी 5000 भन्यो अरे। अगाडि गएको बोतलभन्दा ठुलो बोतलमा दियो अरे, त्यसको चाहिँ दोस्रो जना आइसी 5000 भन्यो अरे। अनि त्यो पनि अब पिसाबै त होला नि त्यो पनि।
त्यो पनि पिसाबै थियो।
अनि त्यो नानीले त्यो 5000 तिरेर घर ल्यायो। अनि त्यो पनि बेलुका खाउँ भन्ने बेलामा त्यही पिसाबै गनाएको अरे। अनि 3 चोटिको पालामा चाहिँ साधु सन्त बाबाको गएर अगाडि गएर मलाई जिउ सन्चो छैन, आज पनि फुकिदिनुहोस् भनेर आएको अरे। आयो भनेर चाहिँ नि अब मञ्च अगाडि गएर उसले बोल्यो, साधु सन्तले बोलायो। अनि त्यहाँपछि तपाईँ त अस्ति पनि आउनुभएको थियो, आजसम्म 3 चोटि भयो भन्दा हो बाबा म 3 चोटि भयो भने। अनि अरू मान्छेले एकचोटि खाँदा ठिक हुन्छ त्यो झोल औषधि, तपाईँ तिन तिनचोटि दुई दुईचोटि खाँदा पनि ठिक भएन भन्दाखेरि मैले औषधि खाएन भनिदिएँ अरे। किन खाएन भन्दा त्यो पिसाब रहेछ कसले खान्छ भनेपछि साधु बाबा बोल्नै सकेन अरे कि उदाङ्ग भयो, त्यो पिसाब रहेछ भनेर।
उदाङ्गो भयो। ओहो।
अनि त्यहाँपछि अब त्यतिखेर अब त्यो कार्यक्रम भइराखेको समयमा आधा मान्छेले भन्छ त्यो पिसाब होइन जलै हो, आधा मान्छेले भन्छ खोइ हामी सुँघौँ भन्छ अरे। सुँघ्दाखेरि पछि त त्यो प्याकिङ गरेर अब त्यो औषधिको झोल प्याकिङ गरेर बट्टामा प्याकिङ गरेर राखेको कोठासम्म मान्छे गएर भक्तजन गएर कोठाभित्र गएर डाङडुङ गरेर हेर्दाखेरि त सबैले सुँघ्दाखेरि पिसाब पत्ता लाग्यो। अनि त्यसपछि चाहिँ त्यो साधु सन्तको 13वटा 14वटा जवान केटीहरू 22 वर्ष 23 वर्ष हाम्रो उमेरकाहरू ठाउँ ठाउँमा राखेर चाहिँ उसले भित्र चाहिँ ऊ श्रीमान बाहिर चाहिँ साधु बाबाको दुईवटा रूप देखाएको भन्ने कुरो चाहिँ त्यो घटनाको एक वर्षपछि चाहिँ छानबिन भएको हो। यो घटना मलाई पनि थाहा छ राम्ररी।
जो अहिले चाहिँ जेलमा हुनुहुन्छ।
जेलमा हुनुहुन्छ। यो घटनाको बारेमा मलाई पनि थाहा छ।
अब यो हुँदै गर्दाखेरि नेपालमा चाहिँ इन्डियाको जस्तो त्यति ऊ चाहिँ छैन, तर नेपालमा पछिल्लो समयमा हेर्ने भने माताहरूको चाहिँ सटरहरू चाहिँ धेरै अहिले खुलिरहेको देखिन्छ।
छैन।
उहाँहरूले अब कतिले चाहिँ निको भएको पनि भन्नुहुन्छ, कतिले तपाईँ भने जस्तै अरू विभिन्न कुरा गर्छन्, र कतिले चाहिँ यो खानाको लागि आफ्नो ऊ गर्नको लागि पैसा कमाउनको लागि इजी बाटो भनेर चाहिँ यही बहिनीले, बेदिका बहिनीले भनेको देखिन्छ।
यो त खाना त खानाकै बाटो भन्दा पनि अब होइन भन्दाखेरि पनि मिलेन, किन अब त्यो माता झाँक्री बनिसकेपछि त्यहाँ पाकेको चिज बाहेक काँचो चिज त सबै थोक आउँछ नि त, फलफुल पनि आउँछ। अब जाँड भनेको जाँड पनि आइहाल्छ, रक्सी भनेको रक्सी पनि आइहाल्छ। अब बियर सबै हर किसिम जुस यताउति, दाल एउटा आउँदैन, चामल सामल पैसा त कुरै नगर आउँछ त।
फलफुल आउँछ।
अब जो माताले त्यो जुन चाहिँ झाँक्रीले जुन माताले फ्लड काम गर्छ, जुन माताले फुक्दा झार्दा मान्छे निको हुँदैन त्यो फ्लडै भइगयो, जुन झाँक्रीले मान्छे फुक्दाखेरि निको हुँदैन त्यो फ्लडै भइगयो, तर उसको खर्च त टढ्यो नि त। त्यो कारणले नेपालमा प्रायः जस्तो धामी होस्, झाँक्री होस्, माता होस्, कतिवटा कुरा चाहिँ उनीहरूको कामले विकृति ल्याएको कामहरू नेपालमा देखिराखेकै कुरा हो। देख्दा देख्दाखेरि पनि यसमा पनि म चाहिँ के भन्छु भने अहिले जसरी 22 वर्ष नानीद्वारा यो भण्डाफोर भयो कतिवटा माताको, कतिवटा चाहिँ झाँक्रीको भने अब ठाउँ ठाउँमा भनौँ न, मैले 5 वर्ष 3 वर्ष अगाडिको मैले भिडियोमा पनि मैले पसेको थियो। रुकुम पश्चिम रुकुम रोल्पातिर एउटा घटना घटेको थियो कि एउटा माताले 14 वर्ष नानीलाई चाहिँ बोक्सी लागेर भनेर चाहिँ करुवाले यहाँ हानेर चाहिँ झारफुक गर्दा गर्दा त्यो नानी त्यहीँ मरेको कुराहरू चाहिँ जताततै 3 करोड नेपालीहरूको अगाडि त्यो खुल्लै थियो। त्यही भिडियोमा त्यो घटना भइरहेको बेला एउटा बाबुले चाहिँ भिडियो खिचेछ, त्यो भिडियो म कहाँ पठाएँ, मैले तुरुन्तै भिडियोमा मैले हालेँ। त्यसपछि त्यो ठाउँको मान्छेले रोल्पा रुकुम जाजरकोटको मान्छेहरू धेरैभन्दा धेरैले मलाई धन्यवाद भन्नुभयो कि, किनभने विशेष गरेर रोल्पा रुकुम जाजरकोटमा धेरैभन्दा धेरै छ अरे त्यस्तो खालको। अब एउटा डाँडामा दुईवटा तिनवटा घर हुन्छ अरे, त्यो 3-4वटा घरमा पनि एउटा घरमा चाहिँ त्यस्तै खालको विकृति ल्याउने चाहे पुरुष होस् चाहे नारी होस् थुप्रै हुन्छ अरे कि। अनि त्यसरी चाहिँ मैले त्यो कुराहरू पनि पाएर हालेको थिएँ मैले।
अब त्यो भन्दै गर्दाखेरि हजुर, त्यो भन्दाखेरि यी अब चाहिँ माताहरू चाहिँ किच्याउने, कराउने, जिब्रो निकाल्ने, होइन कपाल छोड्ने, अनि अनेक अनेक त्यो चाहिँ नाटक गर्ने, डर देखा जस्तो गर्ने। अब देवी देवताहरूले त अब त्यस्तो डर देखाउँछन् त भन्ने पनि प्रश्न उनले गरेकी छिन्। त्यो मान्छेलाई चाहिँ एक प्रकारले डरको उसमा चाहिँ आत्मा हालिदिने र त्यसपछि चाहिँ सजिलो हुन्छ जे गर्न पनि भनिरहेछ।
होइन, यस
जस्तै शारीरिक शोषण गर्न पनि सजिलो भयो, आर्थिक शोषण गर्न पनि सजिलो भयो, आफ्नो बसमा राखेर चाहिँ काम गराउन पनि सजिलो भयो, अनि एकदम इजी भयो भनेर पहिला त डर देखाउने, अनि कमाइदिने, अनि डर हालिदिने, त्यसपछि चाहिँ उनीहरूले चाहिँ त्यो फाइदा लिने गर्छन् भनेर उनको भनाइ वा उनले त्यसरी चाहिँ दाबी गरेकी छिन्।
यो कुरा त एकदम ठिक हो नि यो, किनभने तपाईँ हाम्रो आँखाले पनि देखिरहेको कुरा नि। अब कतिपय देवीको मन्दिरतिर पूजाआजा भयो भने त्यहाँ आइमाई पनि कामिरहेको देखिन्छ, लोन मान्छे पनि कामिरहेको देखिन्छ। लोन मान्छे भन्दा आइमाई चाहिँ कपाल फुकाएर जट्टा फिचाएर कहाँ कहाँ देवीको पूजा हुन्छ त्यहाँ त नै लोन मान्छेभन्दा बढ्ता आइमाईहरू कामेको कुरा त देखिरहन्छ। हामीले यो पहिल्यैदेखि देखिरहेको कुरा हो। तर अब त्यो कतिलाई दैव शक्ति अब ओर्लेर आएर उसको शरीरमा चलाउने बित्तिकै त्यो पनि हुँदा होलान् होइन। अब कति चाहिँ तपाईँको के हुन्छ भनेदेखि अब मलाई अब माता चढेछ देउता चढेछ भनिसकेपछि मानिसले एउटा पुजोस् भन्ने एउटा हिसाबले पनि त्यो गरेको हुन सकिन्छ। किनभने यो विषयमा मैले पनि भोगेको कुरा, मेरो घर परिवारमा एकजना दिदी हुनुहुन्थ्यो मेरो घर परिवारमा। अनि त्यो दिदीलाई चाहिँ अब स्वयम्भूमा तपाईँको आफूले जन्माएको बच्चा खाने एउटा देउता छ कि, तिनको नाम चाहिँ देउमाइज्यू भन्छ। तिनले चाहिँ 108वटा नानी पाएको। अनि उसले चाहिँ फेरि खाने के हो त, अरूले पितृलाई चढाएको प्रसाद खाने, अनि डोबाटोमा हिँडिराख्ने बेलामा छाया बनेर मान्छेमाथि आक्रमण गर्ने गर्दा धेरै जस्तो बालबच्चालाई चलाउने कामहरू गर्छ कि त्यो देउमाइजू भन्ने देउताले चाहिँ। अनि उसलाई चाहिँ फेरि प्रसादको रूपमा चढाउँदाखेरि अरू चिजको माछा मासुहरू चल्दैन, केवल हाँसको मात्रै चल्छ कि उसलाई। मैले दुईवटा नानीहरू हुने बेला मेरो दुईवटा नानीको नाउँबाट पनि मैले धेरै चढाएको थिएँ देउतालाई र धेरै माताहरूका जाँदाखेरि त्यही कुराहरू भन्थेँ। अनि त्यसलाई मैले धेरैचोटि हाँसको अन्डाहरू लगेर चाहिँ मैले चढाउँथेँ कि मेरो पहिला नानीहरू पाइसकेपछि म त विश्वासमै थिएँ, विश्वासमै भए पनि अब हिन्दू बुद्धिस्टको ढाँचाले मेरो विवाह भयो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ म त अब हिन्दू समाजमा भयो नि त।
पहिला त्यो हिसाबले अहिले पनि त्यो छ त्यहाँ चलन त्यस्तै?
ल अहिले छ त अनि, छ त अनि स्वयम्भूमा देउता छ त, छ, त्यो चालु नै छ।
अह अँ हजुर,
अनि त्यो देउता चाहिँ प्रायः जस्तो बढी नेवारहरूले पुज्छ कि, नेवारहरूको देउता हो त्यो चाहिँ।
ए हजुर।
तर अब देउताले खान पाइसकेपछि नेवार अब छेत्री बाहुन तामाङ कहाँ भन्छ त, उसले त जहाँ भोक लागेछ जहाँ पाउँछ त्यहाँ खाइहाल्छ। अनि ऊ चाहिँ 108वटा नानी पाएको हो। अनि मान्छेले चढाएको समयमा उसले खान पायो, अनि मान्छेले चढाएन भनेदेखि चाहिँ ऊ भोकै रह्यो कि। अनि भोकै भएको समयमा चाहिँ 108वटा नानी पायो, 108वटा नानी खाएकै हो कि उसले चाहिँ। त्यो कारणले जति पनि धामीहरूले माताहरूले जति पनि यो तन्त्र मन्त्र सिक्छ पहिला उसकै शरणमा जान्छ कि। अनि सिद्ध रूपले भन्नुपर्दाखेरि महाकाली, हेर्नुहोस् है।
उहाँहरूले चाहिँ अब उनले अब भनेअनुसार चाहिँ कतिको चाहिँ अब चाहिँ दैविक शक्ति चढ्छ, कतिको चाहिँ नाटक गर्छन् भनेर उनले आफूले भनेकी छिन् होइन।
हो चढ्छ हो हो हो
र अब यो हुँदै गर्दाखेरि अब हामी लगभग अन्तिम अन्तिम चरणमा पनि छौँ। अब यो देशमा चाहिँ अरू धर्म पनि छन् होइन, 10वटा धर्म त सरकारले नै प्रकाशन गरेर निकाल्छ चाहिँ 10-10 वर्षमा तथ्याङ्कले होइन, कति चाहिँ धर्म मान्छे छन् कति मान्छन् भनेर।
छ हो
अब त्यो भन्दाखेरि एउटा चाहिँ नेपालमा सच्चाइ भन्ने चाहिँ एउटा संस्था वा उहाँहरूको भजन मण्डली छ, मण्डल भन्छ होइन।
भजन मण्डल, भजन मण्डल
उहाँहरूले चाहिँ क्रिस्चियनको र हिन्दूको चाहिँ एक प्रकारको चाहिँ दुइटै मिश्रण भएको देखिन्छ होइन। उहाँहरूले चाहिँ प्रभु येशू क्रिस्टको नाममा पनि भन्छन् र यता चाहिँ अरू नाउँमा पनि भन्छन्।
येशू मसीहको नाउँमा भन्छन्।
र त्यसपछि उनीहरूको वस्त्र हेर्ने हो भने हिन्दू जस्तै टिका टाला सबै पहिरन जस्तो सुकै लाए पनि हुन्छ, त्यो ऊ भन्ने कुरो छ। र उनले त्यो सच्चाइ केन्द्रलाई पनि चाहिँ टार्गेट गरेकी छिन्। सच्चाइ केन्द्रले त मुद्दा पनि हालेछन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
धेरैजना गएको छ क्यारे, धेरैजना गएको छ साइबरमा, सच्चाइ केन्द्रका मान्छेहरू धेरैजना गएर।
हो, आर्थिक अपचलन भयो, आर्थिकको चाहिँ पारदर्शिता छैन र उनीहरूले चाहिँ जनतालाई चाहिँ पैसा चाहिँ कहाँ लाग्छन् थाहा छैन भनेर भनिरहेका छन्।
होइन, सच्चाइ केन्द्रले भेटीहरू धेरै उठाएको छ त। अनि अहिले अब 77 जिल्लामा तपाईँको बाइबल समातेर जति पनि सङ्घ संस्था खडा गरेको छ, अब आम्दानीको हिसाबमा हेर्ने हो भने त सच्चाइ नै अगाडि छ त। अब जनसङ्ख्यामा हेर्ने भने सच्चाइ अगाडि छ, आम्दानीमा हेर्ने भने सच्चाइ अगाडि छ त।
धनी पनि छ।
त्यो भएको कारणले गर्दाखेरि
उनको त्यो विषयवस्तु उठाएको ठिक छ होइन त?
सच्चाइको विषयवस्तु उठाएको ठिक छैन भन्नु मिल्दैन, ठिक छ। किनभनेदेखि अब बाइबलले भनेको छ मूर्तिलाई नढोग्नु, होइन, अब मूर्ति पूजा नगर्नु।
हो।
अब उनीहरूले मूर्ति पूजा नै गरिरहेछ, त्यो एउटा हिन्दूलाई पनि चुनौती दिएको कुरा देखिन्छ।
होइन, उनले त त्यो चाहिँ बहिनीले
के अरे तपाईँको ऊ पुरा हिन्दू पनि भएन, ऊ पुरा क्रिस्चियन पनि भएन। उसले किन भनेदेखि अब लवाइ खवाइ रहनसहन सबै हिन्दूकै छ, प्रवचन बाइबलको वचनबाट दिइरहेछ। फेरि त्यो बाइबलको वचन पनि तपाईँको के छ भने कुलपिठमा वचन बाइबलको पुस्तक कहिले पनि राख्दैन उनीहरूले, घरबाट मुखा अध्ययन गरेर मुखा राखेर बोल्ने हो,
बोल्ने हो होइन, कसैलाई पढ्न पनि दिँदैन फेरि बाइबल।
दिँदैन। त्यहाँ सच्चाइको त्यो मण्डलमा बाइबल प्रदान गरेको पनि थाहा छैन, भजन प्रदान गरेको पनि थाहा छैन। अब उनीहरूले प्रार्थना गर्छ, येशू येशू प्रभुको नाउँमा भन्छ, आमिन भन्छ, परमेश्वर पिताको नाउँमा भन्छ। त्यो भनेको राम्रो, येशूको नाम लिएको पनि राम्रो। तर बाइबलले त के भनेको छ भने मूर्तिलाई नपूजा, होइन, अनि आकाशमाथि होस् पानीभित्र होस् कुनै पनि कुरालाई खोपेर नढोका भनेको छ। तर उनीहरूले त सबै कुरा ढोकिरहेछ। गएको यही 2082 सालको लक्ष्मी पूजा दिनमा मत्ती 7:7 वचनलाई अध्ययन गरेर जिब्रोमा राखेर त्यहाँनिर भैलो खेल्न जाँदाखेरि भट्याएको कुरा प्रत्यक्ष भिडियोमा आइरहेको थियो। अनि तपाईँहरूले कतिको हेर्नुभयो, मैले चाहिँ तानेर अहिले पनि राखेको छु त्यो भिडियो। त्यहाँनिर के भनेर भट्याइरहेको थियो भने, अनि माग त भनेको छ प्रभुले भैली रे, खोज त भनेको छ प्रभुले भैली रे, घचघचाउ भनेको छ प्रभुले भैली रे, देउसी रे। यो मत्ती 7:7 वचनको खण्ड पुरा अध्ययन गरेर जिब्रोमा राखेर देउसी भैलो भट्याएर हिँडिराखेको थियो। र एउटा गाउँमा त लखटे पनि छ। अब हरेक हप्तामा चाहिँ बाइबलको वचन अध्ययन गरेर कुलबिरबाट फुकिदिने, अनि हिन्दू धर्महरूको चाडबाड चाहिँ आउन नआउने, फेरि अनि बाइबलको वचन चाहिँ जिब्रोमा हालेर फेरि हिन्दू धर्महरूको दैलोतिर पनि हिन्दूको ढाँचा पनि गरेर देउसी भैलो पनि खेल्न जाने। अनि नगरकोटतिर कति ठाउँमा चाहिँ लखटेरे भन्ने कुरा पनि एकजना नानीले भन्दै थियो।
हो, भनेपछि यो बेदिका बहिनीले चाहिँ जहाँ जुन जुन धर्ममा समस्या छ जुन जुन धर्मले चाहिँ जनतालाई लुटेको जस्तो देखिन्छ, उनले चाहिँ प्रहार गरेको हो यो।
यो प्रहार गरेको पनि भन्न
भन्दा सत्य कुरा ल्याइन् भन्छ कि उनले आफूलाई
प्रहार गरेको भन्नु पनि मिलेन, किनभनेदेखि यो चाहिँ हरेक धर्ममा हरेक सङ्घ संस्थामा यो नेपाल सरकारसँग दर्ता गरेर पनि कमाएको पैसाको कर किन तिरेन भन्ने एउटा चाहिँ क्वेसन उसले गरेको हो।
पारदर्शिता किन भएन? हो।
यो चाहिँ अब उसको ठाउँमा म भए भने मैले पनि गर्छ, यो चाहिँ गर्नु पाइयो। तर अलिकति 22 वर्षको छोरीले गल्ती कहाँनिर गर्यो भनेदेखि व्यक्तिगत जीवनमा चाहिँ अम्ल उठाउने कामहरू चाहिँ गर्नु हुँदैन। यसमा उसले चुक्यो के, यो एउटा कुरामा चाहिँ चुकेको छ, बाँकी सब ठिक छ उसको।
ल, अब अन्तिममा चाहिँ के भन्नुहुन्छ समग्रमा?
अब एकदम धन्यवाद भन्न चाहन्छु जवान छोरी, 22 वर्षको जवान छोरी। अहिले अब 2-4 हप्ता भएको छ, किनभने ढुङ्गी माताहरूले गरिराखेको कामको पर्दाफास गर्यो, ढुङ्गी झाँक्रीहरूले गरिराखेको कामको पर्दाफास गर्यो भन्ने कुराहरू, अनि फेरि अब संस्था खडा गरेर पनि कर नतिरेका कुराहरू, यो चाहिँ अब जनता र सरकारसम्म फाइदा हुने कुराहरू चाहिँ उसले यो उठाएको छ, यसको लागि चाहिँ धन्यवाद दिनुपर्छ। तर प्रत्येक मान्छेको जीवनमा एउटा न एउटा चाहिँ नि सङ्घ संस्था खडा गरेर व्यवसाय गरेर खाने एउटा माध्यम नभइकन चाहिँ हुँदैनन्। म चाहिँ यही भन्न चाहन्छु 22 वर्षको छोरीलाई पनि, अनि जति पनि माताहरू हुनुहुन्छ, जति पनि झाँक्रीहरू हुनुहुन्छ, मैले गएको 5 वर्ष अगाडिको भिडियोमा पनि यही भनेको थिएँ, आज पनि म यही सल्लाह दिन चाहन्छु। दैवीय शक्ति जसको जीवनमा उत्रेको छ, दैवीय शक्तिद्वारा नै तपाईँहरू सबैजनाले काम गरेर आफ्नो जीवन गुजारा पनि गर्नुहोस्। अनि यदि संस्था खडा गरेको छ भने सरकारमा दर्ता गरेर संस्था खडा गरेर सरकारलाई कर पनि बुझाउनुहोस्। त्यसपछि तपाईँहरूको सम्पत्ति छानबिन गर्ने यति गर्ने कुराहरू कसैबाट पनि आउँदैन, किनभने अब अहिले 22
सही जीवन पनि जिउनु पर्यो
सिधा जीवन पनि जिउनु पर्यो, परिवार धान्नु पर्यो, व्यवसाय अगाडि बढाउनु पर्यो।
पक्का नै।
त्यस कारणले गर्दा ईश्वरले दिएको, दैव शक्तिले दिएको ज्ञान चलाउनु नपाउने होइन, पाइयो, तर ठिक ढङ्गले चलाउनुहोस्। धेरै त्यो नहुने हुने कुरा भन्दा पनि नहुने कुराहरू चाहिँ अहिले धेरै बाहिरहरू देखिरहेको कुराले चाहिँ यी कुराहरू सायद अब एउटा प्रश्न यो पर्दाफास गर्नको लागि पनि एउटा 22 वर्षीय छोरीलाई एउटा ईश्वरीय ज्ञानद्वारा पनि त्यो प्रकट भएको हुन सकिन्छ। म त्यो नानी 22 वर्षको नानी छोरीलाई पनि, दीपिकालाई पनि म यही भन्न चाहन्छु, नानी धेरै धन्यवाद छ, आशीर्वाद छ हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट। तर काम गर्दै जाँदा, बोल्दै जाँदा हाम्रो हड्डी नभएको जिब्रो हो, यो जिब्रोले सबैलाई ठुङ्छ, तर आफूले चाहिँ जुन कामको लागि जिब्रो चलाएको छ त्यो जिब्रोलाई त्यही कामको लागि चलाउनु। तर कसैको पनि जीवनमा आन्तरिक वैवाहिक जीवनका कुराहरू चाहिँ ल्याउने काम नगर्नु। मलाई चाहिँ अलिकति दुःख लागेको चाहिँ के छ भनेदेखि राधिका दासीको वैवाहिक जीवनको कुराहरू, आन्तरिक कुराहरू चाहिँ तिमीले ल्याउनु हुने थिएन। उसले आम्दानी गरेर नेपाल सरकारलाई ट्याक्स तिर्यो तिरेन, त्यो कुरा ल्याएको एकदम धन्यवाद। अनि उसले कमाएको पैसाबाट अहिलेसम्म कहाँनिर लगानी गर्यो, यतिका पैसा प्रवचन मात्रै गरेर कसरी आयो भन्ने कुरा जुन उठाएको छ, यसको लागि पनि धेरै धन्यवाद। किनभने यो नानीको छेउमा चाहिने ठाउँमा चाहिँ म भए मैले पनि त्यही कुरा उठाउँथ्यो। त्यस कारण यो कुरा चाहिँ सबैमाथि उठाउन पाइयो। तर जुनै पनि मान्छेको वैवाहिक जीवनभित्रको आन्तरिक कुराहरू चाहिँ कोट्याउन मिल्दैन, किनभने यो अधिकार हामीलाई एक दुर्सामा संविधानले पनि दिएको छैन। नेपालको कानुनले, राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि देशको कानुनले यो अधिकार दिएको छैन। हामी न्यायाधीश होइन, हामी न्यायकर्ता पनि होइन, न्यायकर्ता पनि नबनाऊ, न्यायाधीश पनि नबनाऊ, तर सल्लाह सुझाव दिने कुरामा चाहिँ उसको आम्दानीतिर, उसको कमाइतिर, उसको व्यवसायतिर आँखा लगाएर औँलाएर बोल्न चाहिँ ठिक छ, तर उसको आन्तरिक वैवाहिक जीवनभित्र, परिवारभित्र त्यो कुराहरू चाहिँ हामीले बोल्न मिल्दैन। किनभने उदाहरणको लागि भन्नुपर्दाखेरि के अरे हाम्रो बाउबाजेले उखान भन्थे, राजाले लाखौँ लाख पुलिस आर्मीहरू पाल्न सक्छ रे, तर एउटा छोरीलाई पाल्न सक्दैन रे। है, नेपालीको समाज भनेको त्यो हो कि। त्यस कारणले गर्दाखेरि हामीले यो क्वेसन राजालाई सोध्नु मिल्यो त होइन? लाखौँ लाखौँ पुलिस आर्मीहरू तपाईँले पाल्नुहुन्छ, तर एउटा छोरी पाल्न किन नसक्नु भयो, किन बिहा गरिदियो भने हामीले राजालाई सोध्ने त त्यो त हामी आफै नै मूर्ख हुन्छौँ। त्यस कारणले यो जवान छोरीलाई म यही भन्न चाहन्छु, यो संस्था खडा गरेर आएको पैसा कहाँ घुसार्यो, नेपाल सरकारलाई कर तिरेकै तिरेन र ठिकै आउनुपर्ने यतिका ठुलो रकम कहाँबाट आयो खोइ त भनेर क्वेसन गरे चाहिँ ठिक छ। तर उसको जीवनमा कतिवटा नारी थियो, कतिवटा पुरुष थियो, यो भन्नु चाहिँ गलत कुरा हो। किनभने भोलि यही जीवनको चक्र राधिका दासीको जीवनमा भएको चक्र त्यो छोरीको जीवनमा पनि हुँदैन भन्ने कुराहरू हुँदैन। किनभने जीवन भनेको कुमालेको चक्रभित्र छ। यो जिन्दगीको यात्रा भोलि आज यहाँ छ, भोलि कहाँ गएर कोसँग ठोक्छ थाहा हुँदैन। भाग्य विधाताले आमाको गर्भमा के के जीवनको भाग राखिदिएको छ हामीलाई थाहा छैन। त्यसकारणले भाग्य विधाताले आमाको गर्भदेखि तोकिदिएको भाग हामी सबैले पार गर्नुपर्छ। र अहिले यो 2 हप्ताभित्रमा लगभग 3 हप्ताभित्रमा यो कुराहरू धेरै खैला बैला भइराखेको छ। तर यी मध्येमा पनि उनीहरूको व्यक्तिगत कमाइतिर कुरा कोट्याउन मिल्यो, तर वैवाहिक जीवनभित्र चाहिँ हामीले कोट्याउन मिलेन। सकिन्छ भने भत्केको कुरालाई चाहिँ जोड्नुको लागि समस्या समाधान गर्नको लागि सल्लाह सुझाव दिँदा चाहिँ राम्रो हुन्छ। र तिम्रो त यस्तो रे, तिम्रो त उस्तो रे, यो कुराहरू मान्छेले बताएको भरमा उचालेको भरमा यो कुराहरू भन्नु मिल्दैन। तर उसले सङ्घ संस्था खडा गरेर नेपाल सरकारलाई कमाएको पैसाबाट उसले कर तिरेको छैन, यो चाहिँ उचालेको जवाब प्रश्न एकदम ठिक छ। तर उसको व्यक्तिगत जीवनको कुरा चाहिँ कोट्याउन मिल्दैन। कमाइको कुरा चाहिँ कोट्याउन ठिक छ, आम्दानीको कुरा कोट्याउन ठिक छ, वैवाहिक जीवन र व्यक्तिगत जीवनको कुरा चाहिँ कोट्याउन ठिक छैन। यही सल्लाह दिन चाहन्छु। अहिलेसम्म जे भएको छ ठिकै भएको छ। अब आगामी आउँदै दिनमा चाहिँ राम्ररी ध्यान गरेर विचार गरेर बोल्नु यही सल्लाह छ।
हस्, धन्यवाद छ।
धन्यवाद। जय नेपाल।